हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरु, इसेवामा एउटा नयाँ अपडेट आएको छ जुन चाहिँ तपाईहरुले इसेवामा भएको ब्यालेन्सलाई एनआईसी एसिया ब्याङ्कको एटिएम मार्फत विथड्र गर्न सक्नुहुन्छ, तपाईहरुले क्यासमा निकाल्न सक्नुहुन्छ। तर यसभन्दा अघि साथीहरु, इसेवाले एभरेस्ट ब्याङ्कको एटिएम मार्फत चाहिँ इसेवामा भएको क्यास पैसालाई निकाल्न मिल्ने फिचर चाहिँ ल्याइसकेको थियो र अहिले भने इसेवाले फेरि एनआईसी एसिया ब्याङ्कको एटिएम मार्फत पनि इसेवामा भएको ब्यालेन्सलाई क्यासमा चाहिँ निकाल्न मिल्ने फिचर ल्याइसकेको छ। र यसले गर्दा के हुन्छ भन्दा साथीहरु, तपाईहरुले चाहिँ कुनै पनि व्यक्तिले तपाईहरुलाई चाहिँ इसेवामा पैसा पठाइरहेको छ र तपाईहरु त्यो पैसालाई चाहिँ क्यासमा लिन चाहनुहुन्छ भने तपाईहरु चाहिँ आइएमए जानुपर्ने हुन्छ, धेरै नै झन्झट हुन सक्छ। अब भने तपाईहरु सजिलैसँग इसेवाबाट नै तपाईहरुले चाहिँ एनआईसी एसिया ब्याङ्कको एटिएम मार्फत निकाल्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ कुनै पनि एटिएमको आवश्यक पनि पर्दैन, तपाईहरु चाहिँ एटिएमको मेसिनमा गएर निकाल्न सक्नुहुन्छ। र कसरी निकाल्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई यस भिडियोमा जानकारी गराउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्नु भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। ओके, अब साथीहरु, तपाईहरुले इसेवाको पैसालाई चाहिँ एनआईसी एसिया ब्याङ्कको एटिएम मार्फत चाहिँ निकाल्न खोज्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईहरुले आफ्नो इसेवा एप्सलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। र यसरी ओपन गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न फिचरहरू चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुले अलिकति स्क्रोल अप गर्दै जानुपर्ने हुन्छ। साथीहरु, स्क्रोल अप गर्दै जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले चाहिँ एटिएम विथड्र भन्ने यहाँनिर चाहिँ यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ दुईवटा ब्याङ्कको अप्सन चाहिँ देख्न सक्नुहुन्छ, एभरेस्ट ब्याङ्क र एनआईसी एसिया ब्याङ्क। यो एभरेस्ट ब्याङ्कको फिचर चाहिँ पहिले नै एड भइसकेको थियो। तपाईहरुले यो एभरेस्ट ब्याङ्क मार्फत चाहिँ तपाईहरुले चाहिँ पहिले नै पैसा निकाल्न सक्नुहुन्थ्यो भने अहिले भने एनआईसी एसिया ब्याङ्क पनि एड भएको छ। र अब जस्ट तपाईहरुले चाहिँ कुन एटिएम मार्फत चाहिँ निकाल्न खोज्दै हुनुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ एनआईसी एसियामा चाहिँ क्लिक गरेँ है त। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब यहाँनिर चाहिँ विथड्रल अमाउन्ट भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले चाहिँ थोरैमा 1000 चाहिँ निकाल्नु पर्ने हुन्छ है त। जस्तै कि यहाँनिर चाहिँ एकछिन देखाउनको लागि मैले यहाँनिर चाहिँ 1000 टाइप गरेँ है त साथीहरू। यसरी टाइप गरिसकेपछि अब तपाईहरुले यहाँनिर चाहिँ बिल सेयरिङ पर्सनल युज के हो तपाईहरुले चाहिँ यहाँनिर चाहिँ टिक लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ रिमार्कमा तपाईहरुले चाहिँ यहाँनिर चाहिँ कुनै पनि कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर चाहिँ म लेख्न गइरहेको छु पे लेखेँ साथीहरू मैले। यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर चाहिँ तलपट्टि यो प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ विवरणहरू चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ यो कन्फर्मको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईहरुको पिनकोड राख्नुपर्ने हुन्छ। मेरो भने यहाँनिर चाहिँ ब्यालेन्स थोरै भएको कारणले गर्दा यहाँनिर चाहिँ यो कन्फर्म हुन सकेन साथीहरू। तपाईहरुले यहाँनिर चाहिँ कन्फर्म गर्नुहोला। त्यसपछि तपाईहरुले जुन मोबाइल नम्बरबाट चाहिँ इसेवा अकाउन्ट खोल्नु भएको छ त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू। त्यो ओटिपी कोड चाहिँ लिएर तपाईहरु चाहिँ एनआईसी एसिया ब्याङ्कको एटिएम मेसिनमा जानुहोला र त्यो ओटिपी कोडको भ्यालिडिटी भनेको 2 घन्टाको हुन्छ साथीहरू। र त्यो कोड लिएर गइसकेपछि तपाईहरु चाहिँ एनआईसी एसिया ब्याङ्कको मेसिनमा गएर तपाईहरुले चाहिँ त्यहाँनिर चाहिँ इसेवा विथड्रल भन्ने अप्सन चाहिँ छान्नुहोला। त्यसपछि तपाईहरुको त्यहाँनिर चाहिँ तपाईहरुको इसेवा अकाउन्ट खोलेको मोबाइल नम्बर माग्छ र तपाईहरु चाहिँ त्यहाँनिर चाहिँ तपाईहरु चाहिँ इसेवा अकाउन्ट खोलेको मोबाइल नम्बर चाहिँ राख्नुहोला। त्यसपछि तपाईहरुको त्यहाँनिर चाहिँ राखिसकेर ओके गरिसकेपछि तपाईहरुले चाहिँ जुन ओटिपी कोड आएको छ त्यो ओटिपी कोड पनि राख्ने अप्सन आउँछ र त्यो पनि राख्नुहोला। र राखिसकेपछि तपाईहरुले त्यहाँनिर चाहिँ कति अमाउन्ट चाहिँ रिक्वेस्ट गर्नुभएको थियो त्यो अमाउन्ट पनि त्यहाँनिर चाहिँ टाइप गर्नुहोला। त्यसपछि चाहिँ विथड्रल गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुको सजिलैसँग एटिएमको मेसिनबाट तपाईहरुलाई चाहिँ पैसा मिल्नेछ है त साथीहरू। र यसरी तपाईहरुले सजिलैसँग तपाईहरुले चाहिँ इसेवामा भएको पैसालाई चाहिँ एटिएम मेसिन मार्फत चाहिँ विथड्र गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईहरुले सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।